Yeah.
नमस्ते, अन्यङहास्यो। आज पनि मैले कोरियन भाषाको एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामीले तुदाको बारेमा सिक्नेछौँ। यो कोरियन क्रियापद, भर्ब वा थोङ्सा हो। यसको बारेमा हामीले सिक्नेछौँ। कोरियन भाषा परीक्षामा तुदाको क्वेसन राखेर धेरै किसिमले झुक्याउन सक्छ। तुदाको मिनिङ के हुन्छ, कुन कुन ठाउँमा यसको प्रयोग हुन्छ भन्ने कुरा जान्नेछौँ। त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि भिडियो तपाईँले स्किप नगरिकन पुरै हेर्नुभयो भने तपाईँलाई नै फाइदा हुनेछ। बिचमा तपाईँले नजानेको धेरै कुराहरू हुन सक्नेछ, त्यही भएर स्किप नगरिकन भिडियो पुरै हेरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। तुदाको सामान्य मिनिङ के हुन्छ भने खोल्नु हुन्छ एउटा, अर्को पानी वा आकाशमा रहनु वा उत्रनु हुन्छ, अर्को फेमस हुनु पनि हुन्छ र एक्साइटेड हुनु पनि हुन्छ। अब कस्तो कस्तो अवस्थामा यसको प्रयोग गरिन्छ भन्ने हेरौँ। खोल्नुको तुदाको अर्थ खोल्नु हुन्छ भने अब यसलाई वाक्यमा प्रयोग गरेर हेर्दाखेरि खामुन नुनुल तुदा भनेको चाहिँ बन्द गरेको आँखा खोल्नु वा हेर्नु, खामुन नुनुल तुदा। अर्को तुदाको मिनिङ पानीमा वा आकाशमा उत्रनु वा रहनु हुन्छ। होसु उये फेगा त इत्ता भनेको चाहिँ तालमा डुङ्गा वा जहाज छ वा उत्रिएको छ भन्न खोजेको। होसु उये, होसु भनेको ताल, उये भनेको माथि भए पनि तालमा भन्ने हुन्छ। फे भनेपछि जहाज भयो, डुङ्गा भयो। तुदाको त इत्ता उत्रिरहेको छ भन्न खोजेको। छोङ्गी फेगा मुले तस्सयो भनेको चाहिँ कागजको डुङ्गा पानीमा उत्रियो भन्न खोजेको, छोङ्गी फेगा मुले तस्सयो। अर्को हेरौँ, इमी हेगा था तनन्दे मुसुन सन्सेच्यो भनेको चाहिँ इमी हेगा था तनन्दे भनेको चाहिँ सूर्य पहिल्यै उदाइसक्यो, पहिले नै सूर्य उदाइसक्यो, के सनसेट हेर्ने, के सूर्योदय हेर्ने भन्न खोजेको, के सनसेटको कुरा गरेको भन्न खोजेको क्वेसन सोद्धाखेरि। अर्को छ हेगा तुदा भनेको चाहिँ सूर्य उदाउनु, हे भनेको सूर्य भयो, हे थेयाङ भनेर भनिन्छ सूर्यलाई, हेगा तुदा भनेको सूर्य उदाउनु। खुरुम उये फुङ त इन्नुन किबुनिदा भनेको चाहिँ खुरुम उये फुङ त इन्नुन किबुनिदा भनेको बादलमाथि उत्रेको, उडेको वा हिँडेको महसुस हुनु, त्यस्तो फिलिङ आउनु भन्दा खुसी हुँदाखेरि आउने फिलिङ। अर्को चाहिँ एक्साइटेड हुनु, एक्साइटेड हुँदाखेरि चाहिँ तुदाको कसरी प्रयोग गरिन्छ त्यो हेरौँ। माउमी तुदा भनेको मन रमाउनु वा एक्साइटेड हुनु, माउमी तुदा। अर्को छ फेमस हुनुलाई पनि तुदा भनेर भनिन्छ। तुनुन खासु भनेको चाहिँ प्रसिद्ध गायक, फेमस गायक, प्रसिद्ध गायक। तुनुन फेउ भनेको चाहिँ प्रसिद्ध वा फेमस कलाकार। तुनुन छेक भनेको प्रसिद्ध किताब, फेमस किताब। यी ड्रामा नुन कोक तुल्कय हो भनेको चाहिँ यो ड्रामा पक्का फेमस हुन्छ भन्न खोजेको, पक्का फेमस हुनेछ भन्न खोजेको। तुगी सिजाक हादा भनेको चाहिँ फेमस हुन सुरु हुनु वा प्रसिद्ध हुनु सुरु हुनु भन्न खोजेको। यसरी तपाईँलाई ख्वान्गे इन्नुन कसुनको क्वेसनमा वा पिसुथान थानाको क्वेसनमा चाहिँ तुदा राखेर क्वेसन सोध्न सक्छ। त त्यही भएर तपाईँहरूले यो तुदाको भिडियो राम्रोसित बुझ्नुहोला। बुझ्नु भएन भने, केही जान्नु भएन वा केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने तपाईँहरूले कमेन्ट नगरे पनि लाइक गरिदिनु होला। त्यसकारण लाइक गर्नुभयो भने मैले चाहिँ हेर्ने मानिसहरूले भिडियो मन परिरहेको छ भन्ने मलाई उत्साह जाग्छ र अर्को भिडियो बनाउन मिल्छ। त्यसकारण तपाईँले भिडियो लाइक गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु र कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई।